आदरणीय साथीहरू, हामी यहाँ आउनै नपर्ने जस्तो लाग्छ मलाई, तर सञ्चार माध्यमहरूले हामीलाई बाध्य बनाइदियो यहाँ आउन। 40% महाधिवेशन प्रतिनिधिहरूले बोलाउने अधिकार छ, तर विशेष अधिवेशन को कार्यसूची, कार्यतालिका, तपाईँको कार्यविधि सबै केन्द्रीय समितिले बनाउनु पर्छ भन्ने कुरा स्पष्ट रूपले विधानले किटेको छ। दोस्रो कुरा, यहाँहरूले हेर्नु नै हुनेछ, नेपाली कङ्ग्रेसको सिङ्गो केन्द्रीय सदस्यहरू यहीँ हुनुहुन्छ। केही चोटेर जानुभएको होला, तर सिङ्गो केन्द्रीय सदस्य हाम्रो सामुन्ने, तपाईँहरूको सामुन्ने यहाँ हुनुहुन्छ। तेस्रो कुरा, कसैले कुनै पदाधिकारी या कसैले पनि विशेष अधिवेशन बोलाउने अधिकार छ कि छैन? नेपाली कङ्ग्रेसको विधानले त्यो अधिकार दिएको छैन। म खालि एउटै प्रश्न गर्न चाहन्छु यहाँ, आज टुडीखेलमा गइकन कुनै निर्वाचन आयुक्तले 6 गते निर्वाचन सम्पन्न हुन माने नोमिनेसन हुँदैन भनेर भन्यो भने त्यो निर्वाचन आयोगलाई मान्य हुन्छ कि हुँदैन? यो अत्यन्त गम्भीर विषय छ। यो कुरा हामीले सोच्नुपर्ने हुन्छ। व्यक्ति होइन, हामीले संस्था खोजेको, तपाईँहरूले पनि संस्था खोजेको, त्यो संस्थालाई हामीले हेरेर अगाडि जानुपर्ने हुन्छ। अन्तमा जुन साथीहरूले सिग्नेचर तपाईँहरूका पनि आएको होला, ती सिग्नेचरहरू फिर्ता भएको हामीसित निष्ठा छ। हामी त्यो तपाईँहरूको सामने प्रस्तुत गर्न पनि गइरहेका छौँ भन्दै, यति भन्दै म आफ्नो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
कुरा जुन विशेष महाधिवेशनको मागकर्ता, हस्ताक्षरकर्ता अथवा त्यहाँ सहभागीकर्ता भन्ने खालको केही कुराहरू यहाँ आएको भन्ने सुन्यौँ, हामीले सुन्यौँ। यसैले के छ भन्दा ती हस्ताक्षरकर्ता मध्ये, सहभागी मध्ये 885 जनाले त्यसबाट अलग रहेको, फिर्ता लिएको, आफ्नो हस्ताक्षर सहित केन्द्रीय कार्यालयमा कार्यवाहक सभापतिलाई सम्बोधन गरेर पठाएका ती सबै हस्ताक्षरकर्ताहरूका हस्ताक्षर सहितका 885 जनाको केन्द्रीय कार्यालयको मुख्य सचिवले केन्द्रीय कार्यालयको त्यो भेलाभन्दा पहिलोको पनि छ, त्यहाँ भेलाभन्दा पछिको पनि छ, दुवै छ। त्यसले 885 जनाले त्यो चाहिँ फिर्ता गरेको हामीसँग आएको जुन कुरा छ कार्यवाहक सभा सम्बोधन गरेर त्यो हामीले आधिकारिक रूपमा मुख्य सचिवको हस्ताक्षर सहितको जुन हाम्रो चाहिँ कभरिङ लेटर सहित त्यो चाहिँ हामी बुझाउन चाहन्छौँ। अन्तिममा त्यो बुझाएर अनि हामी केही कुरा त्यताबाट भए सुन्छौँ, केही भन्नु पर्ने भन्छौँ र बुझाएर हामी बिदा हुन्छौँ।
निर्वाचन आयोगको आफ्नो परम्परा छ, विधि पद्धति छ, संविधान छ, ऐन छ, कानुन छ, नियम छ र यसको परिधिभित्र रहेर निर्वाचन आयोगले अध्ययन विश्लेषण गर्ने हो। निर्वाचन आयोगले विधि र पद्धतिभन्दा बाहिर गएर निर्णय गर्दैन। हाम्रो संस्थागत परम्परा पनि छ र यहाँहरू जस्तो सम्मानित व्यक्तित्वहरूसँग दिनभरि बसेर छलफल गर्न मन त थियो, तर हाम्रो अब अर्को कार्यक्रम यहीँ सुरु गर्ने बेला भइसक्यो। सबै राजनीतिक दलहरूलाई हामीले आमन्त्रण गरेका छौँ, धेरै अगाडि आमन्त्रण गरिसकेका छौँ। त्यो कार्यक्रम रद्द हुन पनि सक्दैन। त्यसो भए हुनाले यहाँहरूप्रति म आभार व्यक्त गर्दै केही प्रमाणहरू ल्याउनु भएको छ भन्ने भनाइ आएको छ, त्यो चाहिँ के कसो हो दिन म आग्रह गर्छु। र आजको यहाँहरूको जुन उपस्थिति रह्यो, यो उपस्थितिले प्रजातन्त्रको एउटा पिलर चाहिँ दरै छ र निर्वाचन आयोगले निर्वाचन सम्पन्न गर्ने प्रयोजनले जे जस्ता कार्यक्रमहरू, कार्यतालिकाहरू प्रकाशित गरेको छ, ती कार्यक्रमहरूमा मजासँग यहाँहरू सरिक भएर निर्वाचन सम्पन्न गर्नुहुन्छ भन्ने आयोगले विश्वास गर्छ। धन्यवाद।
2 मिनटमा।
प्रमुख निर्वाचन आयुक्तज्यू, यहाँ उपस्थित आदरणीय नेतागणहरू, हामीले हाम्रो भएका सम्पूर्ण बेहोराहरू त्यसमा उल्लेख गरेर दिएका छौँ र यो विशेष महाधिवेशनमा जुन प्रतिनिधिहरूले सही गरेका थिए त्यो फिर्ता सहितको कागजातहरू त्यो बुझाएको छ र यसको सँगै संविधान, प्रचलित ऐन कानुन, निर्वाचन ऐन र त्यसपछि राजनीतिक दल सम्बन्धी ऐनको विपरीत जुन प्रचार प्रसारहरू बाहिर आएको छ, निर्वाचन आयोगले सत्य तथ्यमा आधारित भएर र प्रमाण कागजहरूको मूल्याङ्कन गरेर जुन निर्णय गर्नुपर्नेछ त्यसमा हाम्रो प्रतिवाद गर्ने अवस्था बाँकी नै छ। र अहिले अद्यावधिको नाममा जुन दफा 51 को प्रयोग गरेर यहाँ आएको छ, सिङ्गो 2/3 मेजोरिटी नेपाली कङ्ग्रेसको अहिलेसम्म रह्यो भएको कुरा जगजाहेर छ र 167 जना मध्ये झन्डै 123 जना जतिको सही अहिले पनि छ। र राजनीतिक दल सम्बन्धी ऐन 2044 2073 को दफा 44 को 6 मा यदि विवाद उत्पन्न भएमा त्यसको सन्दर्भमा विवाद हुनुभन्दा पूर्वको केन्द्रीय कार्य समितिको जुन बहुमत छ त्यसले निर्वाचन चिन्ह, पार्टी र झन्डा प्राप्त गर्नेछ भन्ने व्यवस्था त्यसमा स्पष्ट भएको कारणले हामी ढुक्क छौँ। र मिडियाले के भन्यो त्यो कुरा महत्त्वपूर्ण कुरो होइन, संविधान ऐन कानुनले जे भन्छ त्यो कुरा महत्त्वपूर्ण कुरा हो, त्यसलाई मध्यनजर गरेर निर्णय गर्नुहुनेछ र हामीलाई न्याय पर्नेछ। र यसभन्दा अगाडिका प्रचलित ऐन कानुन र नजिरहरूलाई समेत यहाँहरूले मध्यनजर गरेर निर्णय गर्नुहुनेछ भन्ने कुरा निवेदन गर्न चाहन्छौँ। र यहाँ एउटा कुरा अद्यावधिको कुरा गर्दै गर्दा मैले यहाँहरूलाई निवेदन गर्नुपर्ने हुन्छ, आज नेपाली कङ्ग्रेसको विधानमा निर्विरोध अहिलेसम्म कहिले पनि भएको छैन र आज त्यो गणपूरक सङ्ख्या नपुगेका कारणले साथीहरूले जुन विशेष महाधिवेशनको हवाला दिनुभएको छ त्यसमा चाहिँ निर्विरोध 51% पनि नपुगेको कुरा यहाँहरूलाई घोषणा गर्न चाहन्छु। र म निवेदन गर्न चाहन्छु, बोलाउने अथोरिटी नै नभएको केन्द्रीय कार्य समितिले जुन निर्णय गर्नुपर्ने त्यो कुराहरूलाई विधानको प्रतिकूल भएका कारणले गर्दाखेरि पनि सम्पूर्ण विधानको समुच्च मूल्याङ्कन पनि होस् र निर्णय न्यायपूर्ण होस् भन्ने कामना गर्दछु। धन्यवाद, नमस्ते।
साथीहरू तल भेट्नुहुन्छ, तलै जानुभयो हुन्छ।
यताबाट गए पनि हुन्छ,
कानमा टेकेर हामीले बोलाएको भन्नुहुन्छ नि त।
व्यक्तिले पार्टीका अधिवेशनहरू गर्यो भने पार्टी कहाँ रहन्छ?
चारैतिरबाट युवाहरू मात्रै आइरहँदा तपाईँहरू बुढाहरूले मात्रै देश चलाउने हो।
देख्नु भएको छ नि युवाहरूको हजारौँ यहाँ आइरह, मेरो पछाडि हजारौँ युवा देख्नु भएको छैन?
त्यसो भए पार्टी फुटमा गयो होइन, अनि पार्टी नफुट्नेमा तपाईँहरू दुई गुट भएर के गर्न आइरहनु भएको छ निर्वाचन आयोग?
फुट्दैन पार्टी, पार्टी फुट्दैन, फुट्दैन पार्टी। को को छन्, के के छन् यहाँ?
के हो कुराकानी?